हेलो साथीहरू, नमस्ते। आशा छ सबैजना सन्चै हुनुहुन्छ अनि म पनि एकदमै आरामै छु। आज चाहिँ साउन 4 गते मेरो बर्थडे होइन त। अनि thank you so much. पहिला सुरुमा चाहिँ मेरो मम्मीलाई thank you so much. Mummy बाबा दुइटैलाई नै मलाई यति राम्रो जिन्दगी दिनुभयो अनि त्यसपछि मलाई जन्म दिनुभयो। जन्म दिनु नै सबभन्दा ठुलो हो हुन त होइन, जन्म दिनु कर्म दिनु ठुलै हो। अनि त्यसपछि मलाई जन्माउनु पनि भयो अनि यत्रो बनाइदिनु भयो, त्यसको लागि thank you so much. मलाई यति राम्रो धरती देखाइदिनु भयो। अनि त्यसपछि अब जन्मेपछि नै सबै थोक देख्न पाइन्छ, भोग्न पाइन्छ। ए सुख दुःख भन्ने कुरा भइरहेको छ जिन्दगीमा, हार जित भइरहेको छ। म कहिले हार खाने छैन, मलाई सिकाउनु भयो हार नखाऊ भनेर सिकाउनु भयो होइन। अनि त्यो पनि हो। अनि मलाई पढाउनु भयो, हुर्काउनु भयो, बढाउनु भयो, मेरो हरेक इच्छाहरू पुरा गरिदिनु भयो, त्यसको लागि एकदमै thank you so much. मनबाट नै धेरै धेरै धन्यवाद हजुरहरूलाई। र अनि त्यसपछि मलाई हिजो राति 12 बजे सरप्राइज दिनुहुने मेरो परिवारलाई पनि धेरै धेरै धन्यवाद। अनि त्यसपछि जति पनि मलाई फेसबुकमा अनि त्यसपछि केमा फेसबुकमा मेसेन्जरमा, मेसेन्जर फेसबुक होइन पोस्ट हालेर अनि त्यसपछि मेसेज गरेर अनि टिकटकमा भिडियो हालेर मलाई विस गर्नुहुने सम्पूर्णलाई मेरो मनबाट नै धेरै धेरै धन्यवाद। अनि त्यसपछि आज चाहिँ किन मन्दिर गएको चाहिँ भिडियो हालेन भन्नुहुन्छ भने मैले हिजो एकदमै टाउको दुखिरहेको थियो कि, अनि त्यसपछि टाउको फेरि यस्तो डेन्जर दुखेको थियो, मलाई ज्वरोले पनि बर्थडे गिफ्ट दिन लाग्यो हो कि हो कि जस्तो भएको, तर दिँदैन म यसको गिफ्ट, म अलिकति मन्जुर गर्दिनँ। मलाई रहर चाहिँ लागिरहेको थियो कि अस्ति नै चाहिँ रहर लागिरहेको थियो ज्वरो आओस् भनेर, अनि ज्वरो आयो नि हुन्थ्यो भनेर रहर चाहिँ लागिरहेको थियो। अनि फेरि अहिले फेरि एक्कासी नै कि हिजो रातिबाट, हिजो राति भन्दा पनि दिउँसो दिउँसोखेरदेखि टाउको अलिअलि दुखिरहेको थियो, हिजो त ओभर नै भएको थियो। अनि त्यसमा सुत्दिहालेको थिएँ कि, अनि त्यही भएर मैले मोबाइल पनि चार्जमा हालेको थिइनँ, अनि चार्ज पनि थिएन, अनि त्यो टाढा पनि गएको होइन, मन्दिर जानु त यहीँ पशुपति मन्दिर गएको थिएँ, जानु चाहिँ फोटोहरू खिच्छु भनेको थिएँ। अनि फेरि अब मन्दिर बन्द भइहाल्छ नि त, अनि त्यही भएर छिटो छिटो गरिवरी अनि त्यही भएर भिडियो पनि बनाउनु पाएन, चार्ज पनि थिएन मोबाइलमा, त्यही हो। अनि त्यसपछि हेर्न सक्नुहुन्छ मैले चाहिँ अहिले चप्पल लगाएर आएको, थरी थरीको चप्पल लगाएर आएको म माथि। अनि आज मौसम एकदमै दामी छ कि दामी। अनि पानी अलि अहिलेसम्म चाहिँ पानीहरू परिरहेको थियो, सिमसिम सिमसिम अलि पानी परिरहेको थियो, अनि घाम पनि लागेको छैन, केही गरेको छैन। मैले भ्लग चाहिँ कति बजी स्टार्ट गरेँ भन्नुहुन्छ भने 12 बजी स्टार्ट गरेँ।
यतिखेर चाहिँ म रोएको थिएँ कि, अनि त्यही भएर हो मलाई त्यस्तो देखेको। किन रोएको भन्नुहुन्छ भनेदेखि चाहिँ म जेठी दिदीसँग कलमा बोलेको थिएँ, अनि जेठी दिदीसँग कलमा बोलेपछि कल राखेपछि एकदम नरमाइलो लाग्यो कि अब ऊ आउन पाएन नि त, अनि यहाँ नजिक भएन, अनि त्यही भएर सबैजना थियौँ अनि उही भएन, अनि एकदम नरमाइलो लाग्यो, त्यही भएर म रोएको थिएँ। अनि त्यही भएर बाबाले बल्ल बल्ल फकाउनु भएको थियो। अनि फेरि मलाई त्यो रोएर भर्खर फर्केको थिएँ नि त, अनि त्यही भएर त्यो टिका लाउनुलाई नै एकदम त्यो हँसिलो बनाउनै आएन कि, किनकि अब मनबाटै कस्तो भइसकेको थियो, अनि बोल्यो कि आँसु नै आउने जस्तो भएको थियो कि, अनि त्यही भएर यतिखेर चाहिँ म रोएको भएर हो, त्यो रिसाएर ओरेर चाहिँ होइन, त्यो तपाईँहरूलाई नरमाइलो तपाईँहरूले अब के के सोच्नुहुन्छ भनेरै मैले यो भोइस हालेको हो, नत्र मैले त्यत्तिकै हाल्थेँ। अब तपाईँहरूले अब के के सोच्नु होला भनेर, अनि त्यही भएर कुरा प्रष्ट पारिदिएको। टिका लाउने बेला नि म एकदम अब हँसिलो बनाउनै सकिनँ, अब आँसु भन्ने कुरा रोक्छु भनेर रोकिँदैन, अब आँसु म निकाल्छु भनेर अब भन्ने बित्तिकै आँसु नै निक्लिँदैन नि त, अनि त्यही भएर हो। त्यसको लागि चाहिँ एकदमै सरी, किनकि अब आँसु रोक्न पनि सकिनँ।
हामी मार्ट गएर पनि आइसक्यौँ। अनि मार्ट गएर चाहिँ बाबुलाई पाउडरहरू अनि प्याम्पर्सहरू अनि त्यो चिसो डालमुटहरू के के लिएर आयौँ। अनि त्यहाँदेखि एउटा झोला चाहिँ यता भने अर्को झोला चाहिँ यता। अनि त्यसपछि अनि मैले चाहिँ किन भिडियो नबनाएको भन्नु चाहिँ त्यहाँ गीत बज्छ कि कुन कुन बेला, अनि फेरि काटे काटे गर्नु झ्याउ लाग्छ मलाई, अनि त्यही भएर त्यहाँभित्र चाहिँ मैले नबनाएको। अनि ल अब चाहिँ हामी घर पनि आइसक्यौँ। गेट चाहिँ खुल्लै छोडेको रहेछ, कुकुर भाग्यो होला। अहिले फेरि हामी कुकुरहरू चाहिँ दुइटै भाग्नु भएको, फिल्लिली फिल्लिली भएको छ तिनीहरू चाहिँ। ल अनि अब चाहिँ बर्थडेको पार्टीहरू सुरु हुन लाग्यो, अनि त्यही भएर अब चाहिँ यतातिर हेर्न सक्नुहुन्छ यो मासुहरू। अनि त्यहाँ चाहिँ अब फेरि चिसो अझ अँ नै अब अँ नै अब चाहिँ यो गर्नु लाग्नु भयो, अब चिसोहरू हाल्ने ओर्ने, अनि अब चिउराहरू योहरू खाने, अनि केक ल्याउने भनेर भनेको थियो मम्मीले।
एउटा सानो केक ल्याऊँ न त, एउटा सानो केक ल्याऊँ न।
अनि मैले चाहिँ नाइ भने, मैले सरप्राइज पनि नदिनु भनेर भनेको थिएँ। मैले भन्नु चाहिँ केकहरूमा फोकटमा पैसा खेरेर फाल्नु भनेर भनेको मैले, अनि मान्नु नै भएन। अनि आज चाहिँ हामी घुम्न जाने भन्ने प्लान बनाएको होइन। अनि त्यहाँपछि घुम्न जाने प्लान चाहिँ हामीले कति पहिल्यैदेखि बनाएको, एक हप्ता अघिदेखि बनाएको, हामी घुम्न जाने चाहिँ हेटौँडा रिसोर्ट जाने भनेर भनेको। अनि त्यसपछि अब पानीले यो मौसमले साथ दिएन भनौँ न, अब छिनमै पानी पर्छ छिनमै घाम लाग्छ, अनि फेरि अहिले अब अघि नै जाने भनेको थियौँ नि त, अनि कति मैले भ्लगै स्टार्टै गरेको 12 बजीतिर गएको थिएँ। अनि त्यसपछि 12 बजेपछि नि अब एकछिनपछि जाउँ लाग्यो, फेरि एकछिनपछि त पानी पर्न थालिहाल्यो। अनि पानी परेपछि अब यस्तो चिसो मौसममा फेरि पानी परेको बेला गयो भने अस्ति नै काबु भयो नि त, हामी त स्मारकमै काबु भएर आइदिएको हो नि त। अब बाबु छ, अनि बाबुलाई लिएर अब जताततै जानु भएन। अनि त्यसपछि अब त्यहाँ हेटौँडा रिसोर्टमा पनि पोखरीहरू पनि छ छेउछाउ, अनि चिसो पनि हुन्छ नि त पोखरीहरू भएको वरिपरि त। अनि त्यसपछि पानी परेपछि चाहिँ बिजोग हुन्छ, अनि त्यही भएर नगएको। फेरि बाबुलाई ज्वरो आयो भने त लास्टै गाह्रो हुन्छ नि त, सानो बच्चालाई त उनीहरूलाई कहाँ दुख्या हुन्छ के हुन्छ थाहा हुँदैन। अनि अहिले चाहिँ हेर्न सक्नुहुन्छ घरमै खेलेर बसिरहेको छन्, बरु घरमै खेलेर बस्छन्। अनि त्यहाँ चाहिँ अब चाहिँ घरमै रमाइलो गर्ने भनेर। अनि मलाई चाहिँ यस्तो केकहरूमा पैसाहरू खेर फाल्न मन लाग्दैन कि, खेर फाल्न त्यो हुन्छ नि केकहरू काटेर ओरेर त्यो उयो गर्ने मन लाग्दैन कि, त्यही काटिहालेँ नि होइन। अब केक काट्ने थियो भने हिजो राति काटिहाल्यो, भिनाजु भ्लगमा आजहरूले देखि नै हाल्नुहुन्छ। अनि त्यही नै हो, अब अहिले पनि लिएर आउनु भन्नुभएको थियो, म नमा। आज चाहिँ नेक्स्ट डे, अनि आज चाहिँ म मेरो गिफ्टहरू अनबक्सिङ गरेर हजुरहरूलाई देखाउन चाहन्छु। अनि मैले चाहिँ किन केक नकाटेको भन्नुहुन्छ भने मेरो अहिलेसम्म केक नकाटेको भने बर्थडे थिएन होइन, फर्स्ट टाइम हो केक काटेँ मैले होइन। अनि तर राति सरप्राइज दिनु भएको बेला केक काटेँ, तर मैले यसरी सरप्राइज दिँदा पनि काट्थेँ। अनि त्यसपछि के भन्छ भने राति बेलुकाखेरि हामीले घरमै बसेर अनि परिवार भएर केक काट्थ्यौँ पनि होइन। अनि त्यसपछि फर्स्ट टाइम हो यो मैले केक नकाटेको। मेरो कति 11 वर्ष हुँदाखेरि कि कति वर्ष हुँदाखेरि केक नकाट्नु मिल्दैन भन्दाखेरि पनि हामीले केक काटेको थियौँ कि होइन। अनि त्यही पनि अनि हिजो चाहिँ मैले किन केक काटिनँ भन्नुहुन्छ भनेदेखि अब आरती दिदी पनि हुनुहुन्थेन है यसपालि। अनि त्यसमा चाहिँ किनभने सबै रमाइलो गरेपछि सबै परिवार होस् न त जस्तो लाग्छ कि केही कुरामा चाहिँ मेरो यसमा बर्थडेमा भएपछि सबैजना थियौँ नि, पहिले पहिले चाडबाडमा कुन कोही छुटेको थिएनौँ कि हामी सबै परिवार, आरतीहरू पनि हुन्थ्यो, अनि आरती भिनाजुहरू पनि हुन्थ्यो कि। अनि त्यसपछि अनि यसपालि त हुनु भएन नि त, अनि त्यसपछि यसपालि कोही पनि भएन। अनि अर्को दिदीहरू पनि विदेश जानुभयो, कोही कोही कता। अनि त्यसपछि त्यही भएर पनि हो मैले यसपालि चाहिँ यो गरिनँ। म मेरो पहिला पहिलाको टिकटकमा गएर हेर्न सक्नुहुन्छ मेरो भिडियोमा एकदमै सबै परिवार नै हुन्थ्यौँ कि हामी, कोही छुट्दैन थियौँ, न जेठी दिदी न जेठो भिनाजु कोही नै छुट्थेनौँ कि हामी सबै परिवार भएर चाहिँ। अनि मलाई के लाग्यो भने यसपालि मलाई एकदमै नरमाइलो लाग्यो, अब कोही विदेश कोही कता, अब आरतीहरू पनि आउनु पाएन यसपालि। अनि त्यही भएर एकदमै नरमाइलो लाग्यो कि मलाई केक काट्नु होइन। मैले जस्ट हामी घुम्न चाहिँ जाने, अनि त्यसपछि त्यही घुम्न जाने ओर्ने रमाइलो गर्ने अनि आउने मात्रै सोचेको थिएँ। अब किनकि पहिले पहिलेको कुराहरू याद आउँछ क्या त्यो, अब केकहरू काट्नु थाल्यो सबैजना भएर सबैजना उयो गरेको नाचेको ओरेको सबैजना सँगै बसेर खाएको सबै याद आउँछ क्या फेरि मलाई त। अनि मलाई फेरि त्यो आँसु थाम्नै सक्दिनँ क्या म, एकदमै कस्तो भने मलाई त्यो कुराहरू याद आएपछि मेरो आँसु झरिहाल्छ कि। अनि म रुन्न भन्दा पनि भन्दा भन्दा पनि मेरो आँसु झरि नै हाल्छ। अनि त्यही नै हो, अनि त्यही भएर मैले केक नकाटेको। अब अर्कोचोटि सबैजना परिवार बसेर काट्नेछौँ भन्दै अब चाहिँ म त्यो केक भनेको कुरा त होइन, नर्मली अब परिवारहरू बसेर काट्दैन, त्यो केकै काट्नु भन्ने ठुलो कुरा चाहिँ होइन जस्तो लाग्छ मलाई चाहिँ। किनभने अब सबैजना परिवार एकैचोटि भेला भएर अब सबैजना बसेर चाहिँ केक काटे पनि त्यो केक काटेको भन्ने चाहिँ बर्थडेमा केकै काट्नुपर्छ भन्ने चाहिँ छैन, त्यही नै हो। अनि अब चाहिँ म गिफ्ट अनबक्सिङ गर्न चाहन्छु। अनि यो चाहिँ आकृति र भिनाजुको तर्फबाट मलाई आएको गिफ्ट हो, हेर्न सक्नुहुन्छ। अनि म चाहिँ अब झिक्छु, हेर्न सक्नुहुन्छ। यो चाहिँ कट्टु, यो चाहिँ माथिबाट लाउने सर्ट हो, अहिले चलेकै हो, एकदमै चलेको छ यो चाहिँ। अनि यो सर्ट, अनि त्यसपछि यो चाहिँ कट्टु हो, हेर्न सक्नुहुन्छ। यो चाहिँ दिदी भिनाजुको तर्फबाट आएको मलाई। ल यो चाहिँ दिदी र भिनाजुको तर्फबाट मैले हजुरहरूलाई देखाइ नै सकेँ। अनि आकृतिलाई र भिनाजुलाई एकदमै धेरै धेरै धन्यवाद यति राम्रो गिफ्टको लागि, मेरो मनबाट नै धेरै धेरै धन्यवाद। Thank you so much. मलाई यस्तै गरी सधैँ माया गरिराख्नु। अनि त्यसपछि तलब आएपछि मलाई गिफ्टहरू ल्याइदिइराख्नु। म नाइ चाहिँ भन्दिनँ, म दिन मात्रै लोभ गर्छु, लिन म लोभ गर्दिनँ, म भनिराखेको छु यो चाहिँ होइन। अनि त्यसपछि thank you so much, मेरो मनबाट नै हजुरहरूलाई धेरै धेरै धन्यवाद यति राम्रो गिफ्टको लागि। अनि म अब अर्को गिफ्ट देखाउन जाँदैछु हजुरहरूलाई। यो चाहिँ प्रीतिले दिएको गिफ्ट हो। अनि बुनुलाई पनि एकदमै thank you so much, मेरो मनबाट नै प्रीतिलाई पनि धेरै धेरै धन्यवाद Preeti, thank you so much. हेर्न सक्नुहुन्छ यो चाहिँ सिक्री हो।
सन्तोषले ल्याएको छ है त।
ए अँ त त्यो फेरि मैले एकछिनमा ल्याउँछु है, एकछिनमा जोड्छु म त्यो चाहिँ। एकछिन रोक त, म छुट्याएको रहेछु, छुट्याएको भन्दा नि मतलब छुट्टिएको कि त्यहाँनिर अहिले गिफ्टहरू मिलाइरहेको थिएँ मैले, अनि त्यहाँनिर छुट्याएको रहेछ कि यो। अनि यो चाहिँ मलाई सन्देश दिदीले ल्याइदिनु भएको हो, अस्ति आउनु भएको बेला ल्याइदिनु भएको थियो, तर यसपालि आउनु पाउनु भएन दिदी केही कामले गर्दा, त्यो पनि पछि खुलाइ नै हाल्छु म, त्यो के काम भनेर हजुरहरूलाई पछि खुलाउँछु नै। तर अनि अहिले चाहिँ यो गिफ्ट अस्ति आउँदाखेरि ल्याइदिनु भएको थियो, आउनु पाउँदिनँ भनेरै। अनि त्यहाँ हेर्न सक्नुहुन्छ, मैले हेर्न चाहिँ हेरेको छु है, यो अस्ति नै हेरेको हेर्न चाहिँ दिदीको तर्फबाट यो गिफ्ट छ, हेर्न सक्नुहुन्छ। टी सर्ट पनि एकदमै अहिले चलेकै टी सर्ट हो। अब कतिले चाहिँ यसलाई छप्री नाम दिनुभएको भने चाहिँ अब कतिले के भन्नुभएको, तर अब सबैको आफ्नो चोइस हुन्छ, राम्रो लाग्ने नलाग्ने सबैको आफ्नो चोइस हो, किनकि अब भन्न पाइयो होइन, अब जे पनि भन्न पाइयो। अनि हेर्न सक्नुहुन्छ यो टी सर्टमा चाहिँ एकदमै राम्रो लागेको है, एकदमै मनपर्छ मलाई चाहिँ, यस्तो एकदम कपडा पनि शीतलै छ यसको होइन, अनि एकदम राम्रो लाग्यो मलाई चाहिँ। अब हजुरहरूले मलाई यो लाउँदाखेरि नराम्रो कमेन्ट गर्नुहुन्छ होला, त्यो पनि केही छैन, म खुसी नै हुन्छु। अनि thank you so much सन्तोषी दिदी, तपाईँलाई पनि यसपालि आउनु पाउनु त भएन, गिफ्ट भए पनि ल्याइदिनु भयो, त्यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद सम्झेर गिफ्ट ल्याइदिनु भएकोमा। अनि अब अर्को गिफ्ट रहेको छ, अब यही देखाउँछु ल, यही खुलिसकेको गिफ्ट छ। अनि यो गिफ्ट रहेको छ, यो चाहिँ मलाई आरती र भिनाजुले, जेठो दिदी र के जेठी दिदी र जेठो भिनाजुले ल्याइदिनु भएको गिफ्ट हो यो चाहिँ होइन। अनि त्यसपछि उनीहरू पनि दुईजना पनि आउनु पाउनु त भएन, अस्ति नै आउनु भएको बेला ल्याइदिनु भएको थियो, मैले हेर्न पनि हेरिसकेँ। अनि हेर्न सक्नुहुन्छ, यो चाहिँ एउटा जेठी के अरे एउटा जेठी दिदीको तर्फबाट होइन, एउटा जेठो भिनाजुको तर्फबाट हो यो चाहिँ, हेर्न सक्नुहुन्छ। अस्ति आउनु भएको बेला ल्याइदिनु भएको हो, तर मैले अब गिफ्ट अनबक्सिङ गरेकै बेला देखाउँछु भनेर अनि राखिरहेको थिएँ। अनि उहाँहरूलाई पनि धेरै धेरै thank you so much, दुईजनालाई नै आउनु पाउनु भएन। अब उहाँहरू पनि अब भिनाजु आर्मी हुनुहुन्छ नि त, अनि हतपत छुट्टी मिल्दैन, भिनाजुको भन्ने बित्तिकै छुट्टी मिल्दैन, त्यही भएर पनि हो आउनु पाउनु भएन। अनि आरती पनि टिचर हो, उसको नि अब बोर्डिङमा धेरै छुट्टी लिनु मिल्दैन, अब इक्जाम चलेको छ, अनि त्यही भएर नै हो यसपालि आउनु पाउनु भएन। त्यही हो, thank you so much, मेरो मनबाट नै हजुरहरूलाई धेरै धेरै धन्यवाद, टाढैबाट भए पनि। ल अनि यो एउटा गिफ्ट रहेको छ। अनि त्यसपछि यो चाहिँ मलाई के जस्तो लाग्छ भनेदेखि यो बट्टै थाहा पाएर मलाई थाहा भइसक्यो यो घडी नै हो होइन। अनि मम्मीहरूले चाहिँ एकदम गेस गर नै भन्नुभएको थिएन, अनि मैले गेस गर्दाखेरि पनि घडी नै गेस गरेँ, तर मलाई अस्ति नै प्र्याङ्क भिडियोबाट मलाई गेस त गर्नु मन थिएन, कार्टुनै केही हो कि जस्तो त लागेको थियो, तर पनि यसमा चाहिँ घडी नै जस्तो लाग्छ तँलाई।
मलाई पनि घडी नै।
है घडी नै हो कि बट्टै घडीको छ, तर घडी भन्दाखेरि मुसु मुसु हाँस्नुहुन्छ मम्मीहरू। अनि अब हेरौँ, मम्मी र बाबाले दिनुभएको, अनि त्यही हो।
होइन, एप्पल वाच।
अनि एप्पल ए अँ है, त्यसको बट्टा यस्तै हुन्छ हो, यो एप्पल वाच नै हो, हो एप्पल वाच नै ल, फिक्स नै हो यो, किनभने त्यसको उयो बट्टा त्यस्तै हुन्छ नि, मेरो अर्को अस्ति पालि पनि त्यस्तै थियो नि, यो एप्पल वाच नै हो ल। त्यस्तो मेरो दिमागमा मैले कुन कुन घडी भन्दै पछि एप्पल वाचै भन्न के हो साँच्ची, त्यसको बट्टा यस्तै हो, यस्तै हुन्छ होला होइन, त्यो एप्पल वाच नै हो यो। फेरि हाम्रो गेस्टहरू त फेरि ठ्याक्कै मिलिहाल्छ नि त, हेर्न सक्नुहुन्छ। यो चाहिँ एप्पल वाच सबै खोलौँ होइन, खोलिसक्नु मजाले। यो म यो पेपर चाहिँ राख्छु म, यो अरू गिफ्टहरू प्याक गर्न मिल्छ, कस्तो राम्रो लाग्यो कलर, तर हुन त बोय कलरै थियो के भन्छ यसलाई होइन। यसमा त मैले हेर्छु के हो यो त, एउटा लुगै होला जस्तो। म यो प्र्याङ्कै गरेँ ल,
किन होइन?
हेर्न सक्नुहुन्छ। यो चाहिँ मलाई प्र्याङ्क हो, खोल्नु कि नखोल्नु मलाई त्यही मलाई कस्तो आशले खोले हुन्छ, अनि त्यसपछि लास्टमा प्र्याङ्क भइदिन्छ कि। अनि म त्यो गिफ्ट छ नि जुन तिमीहरूले दिएको ब्याग भनेर सोचेको थिएँ थाहा, गेस गर्दा ब्याग भएको थियो। अब यो नि हेर्नु है त भने होइन, मैले प्र्याङ्क हो भनेर भन्न नमिल्ने। देखाऊँ कि नदेखाऊँ, देखाऊँ कि नदेखाऊँ,
छिर्दै न।
फेरि त जलेर मर्ने हो नि। देखाऊँ,
ए छिर।
हेर्न सक्नुहुन्छ साथीहरू।
देखेन कि यतापट्टि आयो त्यो, निकाल न। आमा, कान्छालाई धेरै माया।
Thank you so much. है म त जे पाइ त्यही चलाउँदिनँ यार, अहिले केही भयो भने त यो, तर म त्यति धेरै लाउँदिनँ यार। तर मैले एक्सपेक्ट कि के भन्छ नि त्यो नै नगरेको हो कि। देश नि, देश नि। Thank you so much mummy बाबा, हजुर दुईजना नि धेरै धेरै धन्यवाद। अनि त जुन यो अनबक्सिङ गर्ने बेला चाहिँ म पनि हुनुपर्छ है भन्नुभएको थियो, बाबा र मम्मी त हुनुहुन्छ होइन, उता बाहिर जानुभएको अहिले, अनि बाबाले चाहिँ म पनि हुनुपर्छ है त भन्नुभएको थियो, अब हुनुहुन्न, अनि त्यही भएर मैले चाहिँ अनबक्सिङ हानिदिइहालेको कि अब आजै हाल्नुपर्ने हो नि त भ्लग, अनि त्यही भएर अनबक्सिङ हानिदिएको। अनि यो चाहिँ म उहाँहरूकै हातबाट नि लाउँछु लाउने बेला चाहिँ। अनि thank you so much यति धेरै माया गरिदिनु भएकोमा, यस्तो राम्रो गिफ्ट ल्याइदिनु भएकोमा। म कुन शब्दबाट धन्यवाद भनौँ, म आफै निशब्द छु अनि कुन शब्दमा म व्यक्त गरौँ यो खुसी, यो धन्यवाद भनेर होइन। अनि म आफै नै एकदमै निशब्द नै छु। अनि त्यही नै हो, मेरो मनबाट नै हजुरहरूलाई धेरै धेरै धन्यवाद। अहिले यस्तो गरिदियो, मलाई यस्तो सामानहरू जोडिदिइरहनु भएको छ, मेरो इच्छाहरू पुराहरू गरिदिइरहनु भएको छ। म पनि तपाईँहरूको सपना पुरा गर्नेछु पछि। अब केही वर्ष लाग्ला, दुःख सुख जस्तो जे भए पनि म हजुरहरूको सपना, हजुरहरूले म माथि देख्नुभएको सपना, हजुरहरूको आश चाहिँ म निराशमा बदल्दिनँ। म हजुरहरूले देख्नुभएको सपना एकदम पुरा गर्नेछु। अहिले तपाईँहरूले मेरो सपनाहरू, हरेक सपनाहरू पुरा गरिदिनु भएको छ, त्यसको लागि हजुरहरूलाई एकदमै धेरै धेरै धन्यवाद।
दुःख गरेर हुन्छ कि सुख गरेर हुन्छ, मेरो हरेक इच्छाहरू पुरा गरिदिनु भएको छ। हजुरहरूलाई धेरै धेरै धन्यवाद। अनि त्यसपछि हुन्छ नि त, अब कुन शब्दले नै बोलौँ जस्तो हुने कि निशब्द नै भएँ म त गिफ्ट दिएर। तर मैले यस्तो सोचेको थिइनँ, मैले कसम घडी नै भनेर सोचेको थिएँ कि यो घडी नै हो भनेर सोचेको थिएँ, किनकि अस्ति नै मलाई मम्मीले कुन घडी लाउने भनेर मोबाइल पसल हामी गएको थियौँ नि, हो त्यतिखेर मेरो मोबाइल बनाउनु पर्ने भएर मोबाइल पसल जाँदाखेरि कुन घडी लाउने, यो घडी किनिदिन्छु म भनेर भन्नुभएको थियो कि मम्मीले जिस्काएर भन्नुभएको थियो मलाई चाहिँ। तर मलाई चाहिँ त्यही नै जस्तो लागेको थियो कि, अनि त्यो स्मार्ट वाच चाहिँ जस्तो लागिरहेको थियो मलाई चाहिँ। अनि तर हिजो चाहिँ मैले स्मार्ट वाच होइन अर्कै वाच सोचेको थिएँ कि यस्तो यस्तो टाइपले सोचेको, यस्तो हुन्छ नि अर्कै टाइपको अनि पातलो टाइपको हो, त्यस्तो फित्ता भएको सोचेको थिएँ मैले सोचेँ। तर मैले फेरि अहिले यो बट्टा यसो छाम्दाखेरि चाहिँ स्मार्ट वाच नै सोचेको थिएँ। मलाई खोल्न चाहिँ दिनुभएको थिएन कि हिजो खोल्छु भनेर सोचेको थिएँ, खोल्न चाहिँ दिनुभएको थिएन। अनि त्यही नै हो, हेर्न सक्नुहुन्छ म त एकदम निशब्द नै भएँ। Thank you so much, thank you, thank you, thank you, मेरो मनबाट नै हजुरहरूलाई धेरै धेरै धन्यवाद। अनि त्यसपछि हजुरहरूले जुन अघि टिका लगाएको भिडियो हेर्नु भएको नि हो, त्यो टिका लगाएको भिडियोमा चाहिँ म त्यतिखेर चाहिँ म एकदम रिसाएकै टाइपले थिएँ कि रिसाएको थिएँ। अनि म रोएको पनि एकदमै थिएँ। हजुरहरूले मेरो त्यो भिडियो हेरेर थाहा पाइसक्नु होला। अनि अहिले यो कतिले मिक्स त्यो सुरुमा हेर्दाखेरि तपाईँहरूलाई लाग्यो पनि होला यो कसरी रिसाएको, किन बर्थडेको दिन पनि जस्तो लाग्यो होला, लाग्नु चाहिँ होइन। किनभनेदेखि म रोएको थिएँ किनभने आरती उता थियो नि त, अनि त्यतिखेरसम्म आरतीको मलाई कल आएको थिएन, ऊ टिचर थियो। अनि फोटो पोस्टमा फोटोहरू चाहिँ हालिसकेको थियो, तर पोस्टहरू सबै हाले पनि कल चाहिँ आएको थिएन। अनि त्यसपछि म त्यतिखेर चाहिँ रोएको थिएँ किनकि उनीहरू एकचोटि पनि, तर मलाई चाहिँ सरप्राइज दिन आउँछ कि आउँछ कि जस्तो चाहिँ लागेको थियो, तर आएन। त्यही छैन, अब ऊ पनि यो व्यस्तताको कारणले गर्दा नआएको हो। अनि त्यही भएर हो म एकदम रोएको थिएँ। उनीहरू सबै बर्थडेमा थियो नि त, सबैजना थियो। अनि त्यो बर्थडेमा अब यसपालिको बर्थडेमा चाहिँ भएन, अनि त्यही भएर म चाहिँ रोएको थिएँ कि एकदमै कस्तो नरमाइलो लाग्ने रहेछ कि जुन मनबाट नै चाहेको मान्छेहरू हुन्छ नि त। म त फेरि त्यस्तो हो नि, त्यो मान्छे आउने त्यो आएर अब हुन्छ नि, कोही त टाढा हुन्छ आउनु पाउनुहुन्न नि त। तर मलाई बर्थडे विस कुनैले पोस्ट हाल्नु भएन भने म त रुइदिने हो नि। मलाई त एकदम त्यो आश लागेको मान्छे, म मनबाट नै चाहेको मान्छे हुन्छ नि त। अब उहाँहरूले पोस्ट हालेन भने त म त रुइदिने हो नि। अनि पछि अनि अहिले चाहिँ नभने नि पछि कल गरिसकेपछि चाहिँ अनि भन्ने हो है, मेरो बर्थडेमा पोस्ट पनि हाल्नु भएन तपाईँले, यस्तो यस्तो भनिदिने हो नि त फेरि म त। अनि यसपालि चाहिँ मलाई जति पनि फेसबुकमा म्यासेजमा मैले अहिले पनि भनिसकेँ, फेसबुकमा पोस्ट हालेर अथवा मलाई म्यासेज गरेर छुट्टै नै यो गर्नुभएको छ नि हजुरहरूले, जति पनि मलाई बर्थडे विस गर्नुभएको छ हजुरलाई चाहिँ टाढैबाट भए पनि होइन यस्तो सम्झेर मेरो बर्थडे विस गरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद मेरो मनबाट नै है। अनि अब हजुरहरूले दिएको आशीर्वाद लागोस्, त्यही नै हो। सबैजनालाई thank you so much यति धेरै माया गरिदिनु भएकोमा। त्यहाँपछि मेरो चाहिँ यसपालि हुन्छ नि त, यो जुन मेरो भ्लगहरू हेर्नुहुने अनि त्यसपछि मलाई टिकटकहरूमा चिन्नुहुनेहरूले पनि मलाई बर्थडे विस गरिदिनु भएको थियो, फोटो हालेरै गरिदिनु भएको थियो। त्यसको लागि हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद है। Thank you so much. नभेट्दा नबोल्दा पनि यति धेरै माया गरिदिनु भएकोमा अब हजुरहरूलाई नै धेरै धेरै धन्यवाद।